यहाँलाई चाहिँ पूर्वाधार गुरुङ युट्युब च्यानल मार्फत बारपाकको अपडेट प्रस्तुत गर्ने गरिरहेको छु। सो आज चाहिँ तपाईँहरूको माझ स्पेसली भ्लग लिएर म उपस्थित भइसकेको छु। विशेष गरी आज चाहिँ 11औँ बारपाक दौड प्रतियोगिता जुन आयोजक मित्रता बारपाक मित्रता समाजद्वारा सदा चाहिँ यसपालि पनि 11औँ बारपाक दौड कार्यक्रम राखिएको छ। सोही भ्लग यहाँहरूको माझ म देखाउने गरेको छु। अहिले चाहिँ हामीको तल्लोपट्टि रहेको चाहिँ स्नान टर्निङबाट चाहिँ बारपाकको मन्दिर डाँडासम्मको दौड रहनेछ। सोही भिडियो चाहिँ यहाँहरूलाई चाहिँ देखाउनको लागि यति बेला चाहिँ मेरो बहादुर भाइले बाइक राइड गरेर मलाई सहयोग पुर्याइरहेको छ, विशेष धन्यवाद छ। र यतापट्टि भोलिन्टियर साथीहरू जाँदै हुनुहुन्छ। वाह, ओके, ल हाम्रो साथीहरू पनि हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ बारपाक मित्रता समाजको। यताको भ्यू पनि हेर्न सक्नुहुन्छ। वाह, एकदम राम्रो रहेछ होइन। ओके गाइज, फाइनली हामी चाहिँ अब मान्द्रे आइपुग्यो होइन। सो मान्द्रे अलिकति मान्द्रेको उतापट्टि चाहिँ अब स्नान रहेको छ। आओ गुड मर्निङ। चाहिँ मान्द्रे आइपुग्यो होइन। ल आइ ल एकछिन हामी यहाँ पार्किङ गर्दैछौँ। चलो, अनि के छ त अमन भाइ, ठिक छ? नाइस छ। हाम्रो अमन भाइसँग पनि भेट होइन। सो हामी दुई भाइकै भ्लग हेरिदिनु होला होइन।
राम्रो
गौरव पनि आइपुगेछ भाइ। गोप्रो 13 ब्ल्याक मुर्सिङ चार्जर त्यही चेम्बर रेमरामा भाइले पठाइरहेछ क्या। मैले भ्लग हालेको छु त्यसको, भाइले पठाएको के। हाम्रो अमान भाइसँग यहाँ भेट्यो होइन। हिँडिरहेको छौँ। म तपाईँलाई चाहिँ 11औँ बारपाक दौड प्रतियोगिताको चाहिँ भ्लग लिएर चाहिँ हिँडेँ। पक्कै पनि यहाँहरूलाई आजको यो बबाल भ्लग लिएर चाहिँ हामी उपस्थित भइसकेका छौँ। सो हुनाले भिडियोलाई चाहिँ स्किप नगरिकन फुल भिडियो हेरिदिनु होला। ओके, नाइस छ। ल सन्देश, ल बिस्तारै है।
मुनो
अहिले यो हामी चाहिँ ठ्याक्कै अब स्नान टर्निङ आइपुग्यौँ। यो 11औँ वर्षको यो दौड प्रतियोगितामा भाग लिने सहभागी हुने युवाहरूको भिडियो पनि यहाँहरूको माझ देखाउँछौँ। ल अब यहाँ चाहिँ जम्मा ल ल गुड मर्निङ, के छ भाइहरू? ल गुड मर्निङ है, हाम्रो भाइहरू सबै रनिङमा भाग लिने भाइहरू होला होइन। ल गुड, ठिक छ भाइ पनि रनिङमा होला नि त होइन। यता ल खाए एकदम नाइस छ। पक्कै पनि यति बेला चाहिँ तपाईँलाई चाहिँ 11औँ बारपाक दौड प्रतियोगितामा उपस्थित सहभागी लिने भाइहरूको होइन, युवा भाइहरूको चाहिँ हेलो ब्रदर, गुड मर्निङ, के छ आरामै? ल बेस्ट अफ लक छ। ओहो मामाजी पनि आइपुग्नु भयो। ल ओके, thank you. ल मामाजी, ल हाम्रो लाउरे साहब, हाम्रो बारपाक भुपु लाउरे साहबहरूले पनि अब युवाहरूलाई चाहिँ एकदमै अब एनर्जेटिक होइन।
सधैँ गरेको नसा लागेको बुढो भए पनि अहिले पछि पछि त दौडौँ भनेर
102 नम्बरको रहेछ होइन तपाईँ? यतापट्टि मामाको नम्बर खै त? ओ मामा ल गुड मर्निङ है।
बाँकी छ।
मामाको चाहिँ कति नम्बरको रहेछ है? हेरौँ है। ए है, ल उहाँहरू चाहिँ हाम्रो बारपाक बुबु है, बुबुहरू उहाँहरू चाहिँ इन्डियन आर्मीहरू हुनुहुन्छ।
82 साल पनि 82 चल्दैछ। अर्को
हाम्रो भाइहरूसँग पनि म परिचय गर्नेछु। ल गुड मर्निङ है, म भ्लग बनाइरहेको छु है तपाईँहरूको। यति बेला चाहिँ 11औँ बारपाक दौड प्रतियोगितामा चाहिँ सहभागी जुन भाग लिने हुने भाइहरूको चाहिँ यहाँलाई चाहिँ म यसो सर देखाउनेछु। गुड मर्निङ, नमस्ते छ ल भाइ, ल राम्रोसँग बेस्ट अफ लक है, राम्रोसँग रनिङ हान्नुपर्छ केटा हो। ल ठिक छ, नमस्ते। कहाँ त्यो भाइ बारपाकै हो?
हजुर, कुलगाउँको।
ए कुलगाउँको, ल ठिक छ। ल good morning, good morning bro, ठिक छ, ल बेस्ट अफ लक। ओके ल मेरो साथी है उहाँ चाहिँ। ल वाउ, thank you. Okay ल thank you. अहिले रे वाह, बाउ छोरा नै यसमा चाहिँ है।
देखाइदिनु छोरा।
ल वाह वाह, ल नाइस छ ल है त, अल the best. ल ओहो के छ जय साहब, गुड मर्निङ, नमस्ते छ। यहाँ सबै रेडी हुनुहुन्छ है? ठिक छ, गाउदिनु थिएँ। ल के छ भाइ? ल पुरा है। ल भाइ के छ आरामै? ल हाम्रो लाउरे भुबु लाउरे साहबहरू हुनुहुन्छ यता। ए सबै एकदमै तयारी हुनुहुन्छ। यो चाहिँ 11औँ बारपाक दौड प्रतियोगिता आयोजक चाहिँ बारपाक मित्रता समाजले राखेको आयोजक टिम चाहिँ होइन। सो उहाँहरूले चाहिँ सदा चाहिँ यसपालि 2082 सालको चाहिँ बडा दशैंको पावन अवसरमा चाहिँ 11औँ बारपाक दौड प्रतियोगिताको कार्यक्रम राख्नुभएको छ। यतापट्टि होइन पुरा तयार हुन्छ। ओहो के छ ल के ल सबै हाम्रो युवा जवानहरू चाहिँ 11औँ बारपाक दौडमा चाहिँ भाग लिनु हुने भाइहरूको यो हेर्नुहोस् त यस्तो छ है। वा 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 वा। ल ओ बाबा गुड मर्निङ। के छ आजको तयारी? तपाईँ पनि तयारीमा हुनुहुन्छ होला होइन?
होइन, तयारी अब यहाँ अब अध्यक्ष आजको लागि खटाएपछि त त्यो कारबाही पुरा गर्नु पर्यो नि त।
है है पर्यो पर्यो।
माथि निबु पानीले बताइरहेछ, गाडी आउँदैछ, गाडी पनि आउँदैछ होइन।
हजुर अँ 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 अँ
अब यहाँबाट मैले यहाँ स्टार्टिङ गरेपछि यहाँ गो गरिदिन्छु।
अँ
हामी पनि यहाँ एकछिन चाहिँ रमाइलो लागि होइन।
अँ अँ ल
यो दौड्ने भन्ने कुरा त त्यसरी राम्रो कुरा हो क्या।
हजुर अँ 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 अँ
यसमा के भन्दा मान्छे बस्ने भन्दाखेरि पनि वाक गरेको राम्रो, वाक भन्दा पनि राम्रो, साइकल गरेको राम्रो, साइकल भन्दा नि बेटर राम्रो चाहिँ रनिङ हो क्या।
अँ साइकलिङ है, अँ अँ रनिङ है। वाह ल हाम्रो यता चाहिँ हाम्रो बारपाक प्रहरी चौकीबाट हाम्रो चाहिँ बारपाक स्वास्थ्य चौकीबाट पनि आउनुभएको छ होइन। सो उहाँलाई पनि विशेष धन्यवाद। वाह अब किन हाम्रो जवानहरू हाम्रो युवा भाइहरू चाहिँ एकदम रनिङको लागि चाहिँ एकदम तयार हुनुहुन्छ। सो सबैजनाले आजको एकदम भिडियोलाई चाहिँ स्किप नगरिकन फुल भिडियो हेरिदिनु होला सबै। पक्कै पनि बारपाक मित्रता समाजबाट चाहिँ समाजद्वारा 11औँ बारपाक दौड प्रतियोगिता यसपालि 2082 सालको चाहिँ बडा दशैंको पावन अवसरमा पनि यसपालि पनि दौड प्रतियोगिता राखिएकोमा पक्कै पनि धेरैजना सहभागी हुनुभएको छ। पक्कै पनि तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। पक्कै पनि हेर्नुहोस् हाम्रो केटाहरू वाउ वाह वाह भाइहरू यार ल ल हेर्नु त सबैजना रेडी हुनुहुन्छ है। वाह वाह होमा गर्नु केटाहरू सब रेडी रेडी रेडी। वाह ल वाह यो हो नि त भन्नुपर्छ है।
My father and me.
मान्द्रीको यो सरी स्नान टर्निङ टु बारपाकको मणि डाँडासम्मको चाहिँ रनिङमा भाग लिनुहुने भाइहरूको यो एक्टिभिटी तपाईँ हेर्न सक्नुहुन्छ। ओके वाह ल वाह नाइस ल बेस्ट अफ लक गाइज।
50मा चाहिँ बुढो पार्टी
7:50मा है
7:50मा अब बुढो पार्टी आउँछ है। ल ओके केटा ल सुन, एउटा दुईवटा कुरा सुन, एउटा दुईवटा कुरा ख्याल गर्ने कुराहरू सुन्नुहोस्, नै त पछि धोका हुन्छ।
वान
सबसे पहिलेबाट तपाईँहरू यो दौड्न आएको पार्टी सबै मर्द पार्टी हो। धेरै धेरै मुबारकबाद छ यो खेलकुदमा हिस्सा लिएको पार्टीलाई है। पुरा कमसेकम 60-65 मान्छे छ होइन। दौड्ने भन्ने कुराको मर्दको काम हो है। स्याबास। दौड्दाखेरि सबभन्दा पहिला कुरा चाहिँ आत्तिने छैन। दुसरा नम्बर कुरा याद गर्नु, कोही जोसले गर्ने हो तर जोसको साथमा होस राख्ने हो। कोही लोड्ने छैन, कोही एक्सिडेन्ट हुने छैन, कोही इन्जुरी हुने छैन।
सबभन्दा स्टार्टिङ के भयो त्यहाँ
फर्स्ट स्टार्ट भर्खर स्टार्टिङ चाहिँ ल।
अब दसैँ सुरु भइसकेको छन्, सम्पूर्णमा दसैँको शुभकामना भन्न चाहन्छु। यसै 11औँ बारपाक दौड प्रतियोगिता आज तपाईँहरू जति पनि सहभागी हुनुहुन्छ, अहिले यहाँ जम्मा 63 जना सहभागी हुनुहुन्छ तपाईँहरू है, 63 जना हुनुहुन्छ।
वाह 63 जना
सबैजनाले आफ्नो चेस्ट गार्ड चाहिँ ख्याल गर्नुहोला भन्न चाहन्छु। तपाईँले यति माथि पुगेर तपाईँले स्थान ओगट्न सकेर पछि तपाईँको चेस्ट गार्ड नहुँदाखेरि तपाईँलाई अब समस्या पर्न सकिन्छ, त्यसैले चेस्ट गार्डको ख्याल गर्नुहोला।
चेस कार्ड।
सबैजना आफ्नो ख्याल गर्नुहोला, राम्रो दौड्नु होला, बेस्ट अफ लक है। ल अब सुरु हुन लागिसकेको छ हाम्रो कार्यक्रम।
ल 1 1 2 ल उहाँहरू चाहिँ बुढो टिममा चाहिँ सहभागी हुनुभएको छ।
मिलेको अगाडि बढाउनु। ल धन्यवाद।
1 2 3 4 5 6, 6जना हुँदो रहेछ है, 6जना हुनुहुन्छ है उहाँहरू बुढो टिम है त। ल बेस्ट अफ लक है लाउरे साहबहरू। हाम्रो तयारी हुनुहुन्छ बाबा है?
बिल्कुल 100% टाइट छ।
बिल्कुल। ल ओके, यतापट्टि ए यतापट्टि कतिको तयारी हुन्छ है?
तयार छ।
ल ल ओके, ल गुड। हो बुढोहरूको स्टार्ट भइसकेको छ एकदम। ल 6जना हुनुहुन्छ उहाँहरू, ए 2 4 6जना। ल ल वाह एकदम एकदम रेडीमा हुन्छ। ओके गाइज, स्पेसली यो 11औँ बारपाक दौड प्रतियोगितामा जुन मलाई भ्लग बनाउने यो पिरियड यो समयमा चाहिँ मेरो असोस गुरुङ भाइले चाहिँ मलाई फुल्ली सपोर्ट पाइरहेको छ, मैले चाहिँ होइन पाइरहेको छु। सो सबैजनाले आजको फुल भिडियो हेरेर साथ सपोर्ट गर्नु होला। पक्कै पनि अबको निकट समयमा नै जुन 11औँ बारपाक दौड प्रतियोगितामा सहभागिता हुनुभएका जुन हाम्रो जवानहरूको चाहिँ दौड सुरु हुन गएको छ। सो भिडियो हेरेर मजा लिनु होला। समयमा एकदमै रेडी अब सुरु हुन गएको छ, मात्रै 2-3 मिनट बाँकी रहेको छ। अब मेरो राइडर चाहिँ यता आउनुहुन्छ। वाउ वाउ वाह, ल ल एकदम नाइस छ। यतापट्टि चाहिँ रनिङ एकदम हानिरहेको छ हाम्रो केटाहरूले होइन, खतराको एकदम बबाल भ्लग रहेको छ। सबैजनाले भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। ल ओके ओके, मलाई पनि क्या रनिङ गरौँ गरौँ जस्तो लागिरहेको छ क्या भाइहरूको चाहिँ त्यो एनर्जेटिक देख्दाखेरि होइन। ल एकदम ल ल ल good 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 luck good luck भाइहरू। ल एकदम बिस्तारै एकदम रिल्याक्स तरिकाले केटा हो। Nice nice nice, good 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 luck. वाह बिस्तारै है, बिस्तारै मजाले एकदम इन्जोयका साथ हान्ने के बिस्तारै। ल बधाई छ सबै भाइहरूलाई। ल वाह बिस्तारै खुम्दै जानु। सरी भाइहरू, हजुरहरूकै भिडियो लिइरहेको छु। Good good luck good luck. वाह मेरो भाइहरू यार नाइस छ है, एकदम नाइस छ। वाह एकदम नाइस छ, नाइस नाइस। वाह यो चाहिँ मेरो आदरणीय मित्र सिधै पनि एकदम भाग लिँदै हुनुहुन्छ। Good good. यतापट्टि Good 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 good. ल ल ल ल ल सर, आउनु आउनु आउनु। गुड गुड गुड, नाइस छ। अरे भाइहरू के भयो यार, हान्नु हान्नु बिस्तारै हान्नु न, बिस्तारै हान्नु हान्नु। कोही माथि पुगिसक्यो होला। ठिकै लामो छ। Good good luck good luck. ल अहिले हामी मान्द्रे माथि कटिसकेको छ होइन, मान्द्रे माथि कटिसकेको छ। हामीले गुड यो वाउ छ एकदम एकदम राम्रो। हाम्रो स्नान टर्निङदेखि 8 बजेको समय स्टार्ट गर्थ्यौँ भने अहिले मान्द्रे कटिसकेको छ। एकदम रिल्याक्स तरिकाले उहाँहरूले चाहिँ एकदम रनिङ हानिरहेको छ। यो चाहिँ 11औँ बारपाक दौड प्रतियोगिता हाम्रो आयोजक टिम चाहिँ बारपाक मित्रता समाजले सदा चाहिँ यसपालि पनि 2082 सालको बडादशीको पावन अवसरमा पक्कै पनि सदा चाहिँ यसपालि पनि दौड कार्यक्रम राख्नु भएको छ र सोही कार्यक्रममा भाग लिनुहुने जुन दौडमा भाग लिनुहुने भाइहरूको यो दौडलाई सबैजनाले लाइक कमेन्ट सेयर प्लिज। ल good luck good luck good luck good luck. एकदम भाइहरूले हान्दैछ है, कस्तो छ।
एकदम गुड।
यहाँ मेरो भान्जाको रनिङ यहाँ पनि आइरहेको छ है। बिस्तारै आउने आउने। ओके, यति बेला चाहिँ उहाँ भाइ चाहिँ फर्स्टमा हानिरहेको छ होइन, फर्स्ट। ओके, सेकेन्ड कहाँ रहेछ? ओके सेकेन्ड नै बाबु, ए कता रहेछ? यतापट्टिको भाइ चाहिँ अहिले सेकेन्ड स्थानमा भाइ गो यार। ओके, यतापट्टि भाइ चाहिँ अहिलेको समयभित्र चाहिँ भइ बाजिरहने म्युजिक त ल उहाँ भाइ चाहिँ थर्डमा छ है, थर्डमा। ल थर्ड सपोर्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ उहाँहरूले पनि। यतापट्टिको थर्ड भाइ प्लिज थर्डमा, अनि सेकेन्ड चाहिँ उता पुगिरहेछ है भाइ चाहिँ। हजुर सेकेन्ड ल विशेषै असोज गुरुङ भाइलाई विशेष धन्यवाद छ। एकदम मजाले इन्जोय गरेर साथी भाइले चाहिँ त्यो राइड चाहिँ सेकेन्ड भाइ छ यतापट्टिको। ल भाइ बधाई छ, हाम्रो भाइ चाहिँ अहिले सेकेन्ड स्थानमा छ होइन, अहिलेसम्म चाहिँ सेकेन्ड स्थानमा रहेको छ। अनि नम्बर फर्स्ट रनिङमा यता चाहिँ सबैजना भोलिन्टियर साथीहरू हुनुहुन्छ, एकदम नाइस। हेलो नमस्ते। फर्स्ट नम्बर त्यहाँ साइडमा राखौँ हामी एकैछिन। नम्बर फर्स्ट भाइ चाहिँ उता पुगिरहेको छ होइन। बाफ्रे बाफ्रे, वाह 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 वाह, नाइस। ल आले या आले हजुर नीचे कम नहीं। उहाँ चाहिँ बुढो टिमको रहेको छ। आले न सुजे केही न ननै चाहिँ हिसाबले के भने ल ल भोलिन्टियर साथीहरू अरे साइड बाइक साइडबाट अनुहार क्या हो रे भिडियो पनि दामी आउँछ नि त होइन। मैले नम्बर फर्स्ट भाइ, नम्बर फर्स्ट 085 को चाहिँ भाइ नम्बर फर्स्टमा गरिरहेको छ। साइड न ल मी होइन टेने त मै मीहरू बेरे टेने अवश्य त ल मै मीहरू बेरे। ओ इन्जोय कतिको इन्जोय भइरहेछ है।
एकदम इन्जोय भएर दाइ।
ल ठिक छ, thank you so much.
ल हामी पनि प्रतिस्पर्धामा भाग लिइरहेको छु दाइ।
हो नि त राज गुरुङ भाइ फर्स्टमा। गुड लक गुड लक मेरो भाइ। अले म कल नम्बर है भाइ, गुड गुड गुड। वाह बराबर भइरहेछ अहिले यहाँ बराबर किन यहाँ क्या हान्न यहाँ
प्रथम स्थानमा ल आएन, धेरै ग्याप छ,
आउने क्रम जारी छ, कृपया।
अलिक ग्याप नखाइन्छ तर धनराज र ऐ चेन्ज
फर्स्ट फर्स्ट ल बधाई छ भाइ, फर्स्ट होइन फर्स्ट। हेलो ब्रदर, ल सेकेन्ड नम्बर सेकेन्ड भाइ ल। अनि मैले फर्स्ट मालिक सरी फर्स्ट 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 मैले फर्स्ट बस्ने क्या। ओ प्रतापजी दाइ नमस्कार दाइ, हजुर आराम हुन्छ नि दाइ? ए हजुर ओके ल हस्। होइन उनीहरू राख्यो उनीहरू अनि अङ्ग्रेजी दाइ अन्त नम्बर 4
खेलाडीहरू प्रवेश गर्ने चरणमा हुनुहुन्छ। सातौं स्थान प्रवेश गरिसकेको छ।
अरू फर्स्ट फर्स्ट ल बधाई छ भाइ। बुढो टिममा फर्स्ट हुनुभएको छ।
ताली बजाइदिनु होला।
ताली ताली।
नवौं
ओ सेकेन्ड होइन? ल मामाजी सेकेन्ड हुनुभएको छ तपाईँ चाहिँ होइन बुढो टिम।
दशौं स्थानको लागि खेलाडी प्रवेश गरिसकेको छ।
धन्यवाद मामाजी, सानो है ल। माछा ल होइन के हो?
गुड, एरेन्जमेन्ट एकदम राम्रो गरेछ होइन। मैले यही चाहेको, अध्यक्षले मैले भनिरहेको बहुत राम्रो हो, यो हुनैपर्छ।
99 होइन तपाईँको 55 वर्षभन्दा माथिको जुन ग्रुपमा चाहिँ उहाँले प्रथम स्थान गर्न सफल हुनुभएको छ। वा थुङ थुङ आरामले लिनुहोस्। नम्बर नम्बर
25 नम्बर
बा वा नम्बर फर्स्ट एकदम दामी होइन?
अवसरमा बारपाक मित्रता समाजले आयोजना गर्दै आएको यो खेल विभिन्न कालखण्डलाई पार गर्दै भूकम्प, महामारी कोरोनालाई पार गर्दै आज यो खेल 11औं चाहन्छु। यसमा तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँले 75 मिनट 15 सेकेन्डमा बारपाक स्नान टर्निङदेखि मणिडाँडासम्म आफ्नो दूरी तय गरी तृतीय स्थान प्राप्त गर्नुभएको छ।
तृतीय थर्ड हुनुभएको छ उहाँ चाहिँ।
त्यसै गरी द्वितीय स्थान प्राप्त गर्नुभएको छ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 2 निवासी इन्द्रबहादुर घले। उहाँले 73 मिनट 24 सेकेन्ड ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रथम स्थान प्राप्त गर्नुभएको छ कुमार राज घले, 67 वर्षको उमेर हुनुहुन्छ। उहाँले 60 मिनट 22 सेकेन्डमा आफ्नो दूरी।
ल उहाँ चाहिँ प्रथम हुनुभएको छ 55-50 वर्षभन्दा माथिका चाहिँ ग्रुपले चाहिँ।
अब भने म हाम्रा अरू खेलाडी साथीहरूलाई जो दशौं स्थानसम्म प्राप्त गर्नुभएको छ उहाँलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सोलर चाहिँ बाबु ड्याम उता
67जना खेलाडीहरू मध्येमा 57 जनालाई पछि पार्दै दशौं स्थान प्राप्त गर्नुभएको छ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 4 आफ्नो दूरी पार गरी दशौं स्थानमा आउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ प्रज्ञान गुरुङ। कृपया मञ्चमा आई आफ्नो सान्त्वना पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अर्कोचोटि अर्को खेलमा अरू प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त होस् भन्ने शुभकामना पनि प्रदान गर्न चाहन्छु। त्यसै गरी नवौं स्थान प्राप्त गर्नुभएको छ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सहभागी नम्बर 92, उहाँले 51 मिनट 10 सेकेन्डमा आफ्नो दूरी पार गरी नवौं स्थान प्राप्त गर्नुभएको छ।
10औँ नम्बरको
उहाँ हुनुहुन्छ सन्जु गुरुङ। कृपया मञ्चमा आई आफ्नो सान्त्वना पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ए
सन्जु गुरुङ।
सन्जीको
त्यसै गरी
तिग्राले
67 जनाको सहभागितामा आठौं स्थान प्राप्त गर्नुभएको छ। उहाँले 50 मिनट 52 सेकेन्डमा आफ्नो दूरी तय गरी सहभागी नम्बर पुरस्कार राशि ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आठौँ नम्बर
त्यसै गरी सातौं स्थान प्राप्त गर्नुभएको छ बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 निवासी सहभागी सातौं स्थान प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 उत्तम गुरुङ। कृपया मञ्चमा आई पुरस्कार राशि र प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी छैटौं स्थान सहभागी नम्बर 75 49 मिनट 32 सेकेन्डमा आफ्नो दूरी पार गरी बारपाक सुलीकोट गाउँपालिका हुन्छ। उहाँ पनि यस मञ्चमा आई पुरस्कार राशि र प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ छैटौं स्थान प्राप्त गर्नुभएको छ।
छैटौँ स्थान, छैटौँ,
त्यसै गरी पाँचौं स्थान प्राप्त गर्नुभएको छ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सहभागी नम्बर 86 को 48 मिनट 45 सेकेन्डमा आफ्नो दूरी पार गरी बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सुरेन गुरुङले पाँचौं स्थान प्राप्त गर्नुभएको छ। उहाँ पनि आफ्नो सान्त्वना पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी चौथो स्थान प्राप्त गरी आफ्नो सान्त्वना पुरस्कार सुरक्षित गर्नुहुने सहभागी खेलाडी हुनुहुन्छ, उहाँ हुनुहुन्छ सहभागी नम्बर 88, 48 मिनट 24 सेकेन्डमा आफ्नो दूरी पार गरी बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सन्तबहादुर बधाईका साथ पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
चौथौँ स्थान,
अब 67 जना खेलाडी सहभागी हुनुभएको थियो। 67 जना खेलाडीलाई
67
पन्छाउँदै तेस्रो स्थान प्राप्त गर्नुभएको खेलाडी हुनुहुन्छ। कतिपयलाई थाहा छैन होला, कतिपयलाई थाहा भइसके पनि होला। उहाँले ठ्याक्कै 47 मिनटमा आफ्नो दूरी पार गरी सहभागी नम्बर 064 बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 को श्री उत्तम गुरुङ उहाँ हुनुहुन्छ तेस्रो स्थान प्राप्त गर्नुहुने आजको खेलको विजेता, तेस्रो स्थान प्राप्त गर्नुहुने खेलाडी।
तेस्रो स्थानको है।
उहाँलाई हार्दिक बधाईको साथ अर्को खेलहरूमा अझै प्रगतिको कामना गर्दै म पुरस्कार राशि नेपाल सरकारले कर कट्टा गरी, नेपाल सरकारबाट लाग्ने करहरू कट्टा गरी उहाँले नगद रु 10,000 राशि र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। उहाँलाई हार्दिक बधाईका साथ ठुलो जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिन चाहन्छु।
ल भाइ, ल तेस्रो है त। ओके, thank you.
अब हुनुहुन्छ दोस्रो स्थान प्राप्त गर्नुहुने खेलाडी।
दोस्रो स्थान खेलाडी,
मैले अघि नै भनिसकेँ 67 जना खेलाडीहरू सहभागी हुनुहुन्थ्यो आज। उहाँले 45 मिनट 19 सेकेन्डमा आफ्नो दूरी तय गरी सहभागी नम्बर 65 हुनुहुन्छ उहाँ। उहाँले 45 मिनट 19 सेकेन्डमा आफ्नो दूरी प्राप्त तय गरी बारपाक सुलीकोट वार्ड नम्बर 2 निवासी उहाँ हुनुहुन्छ राजु गुरुङ र उहाँले प्राप्त गर्नुभएको छ दोस्रो स्थानको। हामीले उहाँले प्राप्त गर्नुभएको छ नेपाल सरकारबाट लाग्ने करहरू कट्टा गरी नगद रु 15,000।
दोस्रो स्थान। ओ
उहाँलाई धन्यवादका साथ जोरदार ताली।
ल, दोस्रो स्थानको भाइ उहाँ चाहिँ।
खेलाडी साथीलाई हार्दिक बधाईका साथ अर्को वर्ष फेरि प्रथम हुने सम्मानका साथ तयारी गर्नुहुनको लागि म अनुरोध गर्दै म अब तपाईँहरूको धैर्यतालाई अब अन्तिम प्रथम स्थान प्राप्त गर्नुहुने उहाँले 45 मिनट 18 सेकेन्डमा पहिलो र दोस्रोको लगभग जम्मा 1 सेकेन्ड मात्र फरक रहेछ।
ल भाइ, दोस्रो स्थान, प्रथम स्थान ए एक सेकेन्ड।
45 मिनट 18 सेकेन्डमा आफ्नो दूरी तय गरी सहभागी नम्बर 89 को हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 2 स्थायी खेलाडी धनीराज गुरुङ उहाँ हुनुहुन्छ प्रथम स्थान आजको। उहाँले प्राप्त गर्नुभएको छ नेपाल सरकारबाट लाग्ने सम्पूर्ण करहरू कट्टा गरी नगद रु 25,000। र अर्को वर्ष पनि उहाँले यो प्रथम स्थानलाई कायम गर्नका लागि म अनुरोध गर्दै बधाईका साथ उहाँलाई म पुरस्कार राशि ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। अब सम्पूर्ण खेलाडी साथीहरू हाम्रो
ल भाइ गुड लक। उहाँ चाहिँ प्रथम स्थान, नाम भनिदिनु त।
पुरस्कार राशिमा हस्ताक्षरको लागि म हार्दिक अनुरोध गर्दछु र आजको यो कार्यक्रमलाई सहभागी भइदिनु भएकोमा सम्पूर्ण खेलाडीहरूलाई म धन्यवाद।
धन्यवाद गुरुङ, ओके thank you. ए लाइन मिल्ने चाहिँ ल बधाई छ सबैजनालाई, बधाई छ भाइहरू, मेरो भाइहरू।
पुरस्कार दिनुहुने भन्ने कार्यक्रम छ र यसपछि अरू
यस नाइस छ, ल बधाई छ, thank you, thank you so much है।
हाम्रो गीतकार आदरणीय दाई कुल घलेले पनि तपाईँलाई नगद रु 500 को दरले प्रति व्यक्ति पुरस्कार दिनुहुनेछ र त्यही आएर प्रदान गरिदिनुको लागि म सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु र कार्यक्रम समापनको लागि म हाम्रो आजको कार्यक्रमको अध्यक्ष श्री पूर्णबहादुर गुरुङलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु।
अहिले गुड अहिले ल अहिले ए ह्यान्डचेक ल बधाई छ है त है, thank you. मङ्गु उहाँको तर्फबाट त्यो
हस्, धन्यवाद।
अर्धा मैसेन फर्स्ट टाइम घुमिल क्या ल बाजेको तर्फबाट है, ल उहाँको तर्फबाट
ल बाजे बाजेको हातबाट
धन्यवाद।
लागि ए
आजको यस कार्यक्रमका प्रमुख अतिथि, अन्य अतिथिगणहरू र सम्पूर्ण खेलाडी मित्रहरू र
ल दुई लाइन ल ओके।
यो लगाइदिनु लगाइदिनु मामा, यसो गर्नु पढ्नु, यसरी लगाइदिनु राम्रो देखिन्छ क्या।
सम्पूर्ण सहभागीहरूमा बार्पाक मित्रता समाज तथा मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु।
ओ रिजा यो
यो दसैँ तिहारको उपलक्ष्यमा हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आजको कार्यक्रमलाई उपस्थिति भई साथ दिनुहुने सम्पूर्ण तहतर्फका महानुभावहरू तथा
ल 88 वर्ष पुगेको बुवाले दिएछ है, खाइसुराज पनि हो।
88
88 वर्ष
सहभागी खेलाडीहरूलाई विशेष विशेष समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु र आगामी वर्षहरूमा पनि जस्तै सहभागी गराइदिनु होला र सम्पूर्णले हामीलाई यसरी नै साथ सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु र विशेष धन्यवाद आजको यस कार्यक्रमलाई प्रायोजन गरिदिनु हुने अथवा विगत
ओके। 88 वर्षको बुवाले चाहिँ जुन 11औँ बारपाक दौड प्रतियोगिता 2022 सालमा चाहिँ सहभागिता हुने जुन विजय हुनुभएका चाहिँ सम्पूर्ण टिमलाई चाहिँ उहाँको तर्फबाट है त। लागि लागि दाइले च्याट ल
9-10 वर्षदेखि यस कार्यक्रमलाई सहयोग गर्नुहुने बारपाक सुलीकोट गाउँ गाउँपालिकाको कार्यालयलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
छिलो।
धन्यवाद।
है ए म मिल्छ
अब यस लगत्तै हाम्रो
इन्द्रबहादुर घले है, इन्द्रमान घले, इन्द्रमान
इन्द्रमान घले।
आयोजना गर्ने खेल पनि छ,
घले बुवाको तर्फबाट चाहिँ हाम्रो
फुटबल प्रतियोगिता, त्यसमा पनि सम्पूर्ण महानुभावहरू सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु।
कसो लागेको छ हजुरलाई? ठिक छ?
एकदम ठिक लाग्यो, एकदम मजा आयो।
के ए बुढाहरूको उहाँ तिनजना चाहिँ 50 वर्षभन्दा माथिको चाहिँ
बुढोहरूको एक्सर्साइज भयो के अरे। मेरो 65
है तपाईँको हजुरको 57 नि ल ए ओ है ल हाम्रो कुलदाईको तर्फबाट वा खेलाडी मित्रहरूलाई चाहिँ खेलाडी भाइहरूलाई यसरी ल नमस्ते।
यहाँको 57।
उहाँको तर चिज छ के
क्यामेराम्यान
अब
त।
ल ल ओ वाह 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 ल भेरी नाइस गुड। तर पाइकिते वाह बधाई भन्नुहोस्।
राम्रो गर्नुहोस्।
उहाँ चाहिँ हाम्रो बारपाक सुलीकोट गाउँपालिका चाहिँ अध्यक्ष, गाउँपालिका अध्यक्ष हुनुहुन्छ विष्णु भट्ट सरबाट पनि भाइहरूलाई बधाई दिँदै हुनुहुन्छ। र पालिका चाहिँ अध्यक्ष विष्णु भट्ट एवं उहाँ हाम्रो गाउँको गाउँपालिकाको प्रमुख।
हो त त्यसले गर्दाखेरि अन्त पहिलाभन्दा त झन् तगडा भयो कि म त। अहिले झन् टप 7 आयो।
ल
पहिला त अहिले जवान भएको छ क्या धेरै।
ओके म्यान, ल ल दिदीबहिनीहरूको तर्फबाट। ओके मान्छेलाई किनले कुमिले ल हुन्छ नि, ल बधाई छ हाम्रो, धन्यवाद छ हाम्रो। ल
अनि सरी, भाइको नाम त?
अमन भाइको पनि भ्लग रहेको छ।
ए ल, दुईजना भ्लगरहरू, आफूहरू दुईजनाकै हामी प्रायः हेरिरहेको हुन्छ विदेशतिर है।
हजुर
आजको त्यो के अरे युवाहरू अनि हाम्रो के अरे भेटरन बुढाहरूको दौडलाई नै कभर गरिदिया रहेछ आफूहरूले, एकदम खुसी लाग्यो क्या। अब देश विदेशमा सबै छरिएको हाम्रो के अरे दर्शकहरूले चाहिँ पक्का इन्जोय गर्नेछ।
हजुर
विशेष त हाम्रो बारपाकी के अरे देश विदेशमा छरिएर रहेको गाउँलेहरूले चाहिँ एकदम चासोका साथ यो हेर्ने गर्छ क्या विदेशमा।
हजुर
म पनि आएको धेरै भएको छैन, 2-4 दिन जस्तो भयो।
हजुर
त्यसले गर्दाखेरि एकदमै खुसी लाग्यो। अनि यहाँ भाइहरूले चाहिँ एकदमै यो उत्साहको साथ जोस जाँगरसहित आफूले के अरे सक्दो कोसिस गरेर दौडिएर अब यहाँ आएर अहिले प्रथम, द्वितीय, तृतीय स्थानसम्म अब के अरे आएर उहाँहरूले आफ्नो पर्सनालिटी बेस्ट देखाउनु भयो।
हजुर
अनि प्लस अहिले थुप्रै भाग लिने पनि 67जना भनेपछि त एकदमै धेरै हो नि त।
ओ हजुर।
अनि हाम्रो के अरे 67 वर्ष उमेरसम्मको हाम्रो लाउरे दाजुभाइ अनि स्थानीय गाउँलेहरू होइन, सबैले चाहिँ दौडेर यहाँको यो के अरे यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाइदिएकोमा चाहिँ मलाई एकदमै खुसी लागेको छ।
अनि
त्यसले गर्दाखेरि म तपाईँहरू जसले यहाँ आयोजकहरू को को छ उहाँहरू सबैलाई चाहिँ हाम्रो पालिकाको अध्यक्ष लगायत हाम्रो आयोजकहरू सबै मित्रता समाज सबैलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
समाज बारपाक।
अनि मेरो बुबा पनि प्राय वर्षै हरेक वर्ष चाहिँ एट्याच हुने रहेछ, त्यसले गर्दाखेरि मलाई पनि अलि एकदमै खुसी लाग्यो।
हजुर
अनि उहाँहरूलाई पनि अलि के अरे आफूले नसके पनि यसो थोरै धेरै थोरै जसो भए पनि यसो मैले चाहिँ उहाँहरूलाई अलिअलि प्राइज स्वरूप केही पैसा चाहिँ दान गर्न सकेकोमा म पनि अहिले चाहिँ आफूलाई नै खुसी लागेको छ कि है, आफू नै खुसी छु।
हजुर
ल हुन्छ, त्यति नै हो।
हस्, हजुरको शुभ नाम पनि भनिदिनु त।
अहिले मेरो कुल बहादुर घले अनि बारपाक हाम्रो वार्ड नम्बर यता 2 होला क्या अहिले चाहिँ, 2 हो।
हजुर हजुर हजुर। Okay, nice to meet you bro, thank you so much.
ल thank you है कुल।
Okay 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 म
ल अनि ब्रदर आफूलाई नै है,
हस् ल धन्यवाद ल।
युट्युबरहरू चाहिँ एकदम राम्रो गर्दैछ कि आफूहरू जस अब अहिले अफलाइनमा चाहिँ आफूहरूले पनि एकदमै राम्रो गर्दैछ अहिले।
सरप्राइज गरिरहेको छु। हो सो गाउँघर। हजुर
अनि विशेष फुडले चाहिँ कता कता माथि गएर हिमालतिर कता कता देखाएको छ है।
हजुर।
अनि भाइको चाहिँ मैले त्यो यता मान्द्रे कताको मैले हेरेको छु क्या।
ओ युके भाइ युके लाउरे किन्दै
त्यो किवी खेतको चाहिँ
तपाईँको बसाइ कता हो?
ल।
छर्केछ न।
First second third. ल बस।